जय मसीह। अथेन्टिक वर्डको यस श्रृङ्खलामा म तपाईलाई फेरि पनि स्वागत गर्दछु। यस श्रृङ्खलामा मैले बाइबलीय र समसामयिक विषयमा उब्जिने प्रश्नहरूको बाइबलीय उत्तर दिने प्रयास गरिरहेको छु। आज मैले यस भिडियोमा कुरा गर्न गइरहेको विषय चाहिँ प्रभु येशू ख्रीष्टले अञ्जीरको रुखलाई किन श्राप दिनुभयो भन्ने विषयमा छ। नयाँ करारमा मानिसहरूले यस प्रश्नको आधारमा कतिपटक प्रभु येशू ख्रीष्ट उहाँ परमेश्वर हुनुहुन्थ्यो भने त्यस रुखमा फल छैन भन्ने कुरा उहाँलाई किन पहिलेबाटै थाहा भएन भन्ने जस्तो प्रश्न गरेर प्रभु येशू ख्रीष्टको ईश्वरत्वको विषयमा प्रश्न गर्ने गर्छन्। आज म यस भिडियोमा यही प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। येशू ख्रीष्टले अञ्जीरको रुखलाई श्राप दिनुभएको सन्दर्भ चाहिँ पवित्र शास्त्र बाइबलमा दुईवटा सुसमाचारका पुस्तकहरूमा उल्लेख गरिएको छ। मत्तीको सुसमाचार 21 अध्यायको पदहरू 18 देखि 22 मा र त्यसै गरिकन मर्कुसको सुसमाचार 11 अध्यायमा पदहरू 12 देखि 14 मा यो घटना उल्लेख गरिएको छ। नेपाल बाइबल सोसाइटीको नेपाली संस्करणको बाइबलमा यसलाई अञ्जीरको बोट भनेर भनिएको छ भने टिबिएस संस्करणको नेपाली बाइबलमा यसलाई नेभाराको रुख भनिएको छ। म यस भिडियोमा यी दुवैवटा शब्दलाई प्रयोग गरिरहेको हुनेछु, तर यसको सन्दर्भ चाहिँ एउटै छ कि प्रभु येशू ख्रीष्टले जुन रुखलाई श्राप दिनुभएको थियो त्यो उहाँले किन त्यस रुखलाई श्राप दिनुभयो भन्ने प्रश्नको उत्तर दिने प्रयास गरिरहेको छु। म एकपटक मर्कुसको सुसमाचारबाट यो घटनालाई पढ्न चाहन्छु। मर्कुस 11 अध्यायको पदहरू 12 देखि 14 मा यसरी लेखिएको छ। अनि भोलिपल्ट उहाँहरू बेथानीबाट निस्कनु भएपछि उहाँ अर्थात् प्रभु येशू भोकाउनुभयो। अनि टाढामा पातै पात भएको एउटा नेभाराको रुख देखेर त्यसमा केही पाउँछु कि भनी उहाँ जानुभयो र त्यसनिर आउनु भएपछि उहाँले पात बाहेक अरू केही पाउनु भएन, किनकि नेभाराहरूको फल्ने समय भएको थिएन। अनि येशूले जवाब दिएर त्यसलाई भन्नुभयो, अबदेखि उसो कहिल्यै पनि कसैले तेरो फल नखाओस्। अनि उहाँका चेलाहरूले त्यो सुने। पछिबाट प्रभु येशू ख्रीष्ट फर्किनु हुँदाखेरि उहाँले श्राप दिनुभएको त्यो रुख चाहिँ सम्पूर्ण रूपमा सुकेको थियो। अब प्रभु येशू ख्रीष्टले यो रुखलाई श्राप दिनुको सन्दर्भ बुझ्नको निम्ति हामीले पुरानो करारमा गएर बाइबलमा यो अन्जीर वा नेभाराले कुन कुरालाई प्रतिनिधित्व गर्दछ वा यो के कुराको प्रतीक हो भन्ने कुरा बुझ्न जरुरी छ। पुरानो करारमा यो अन्जीरको रुखले वा नेभाराको रुखले परमेश्वरको एक विशेष मानिस जाति अर्थात् इस्राएल, जो उहाँका करारका मानिसहरू थिए, उनीहरूको प्रतिनिधित्व गर्दछ। जस्तै उदाहरणको लागि यर्मिया 8 अध्यायको पद 13 मा इस्राएलमा फल नभएको सन्दर्भमा इस्राएललाई जनाउनको निम्ति यो अन्जीरको उदाहरण दिइएको छ। यहाँ अन्जीरमा फल नहुनु भन्नुको अर्थ इस्राएलको आत्मिक बाँझोपन र उसमाथि भविष्यमा आउने न्यायलाई यसले सङ्केत गर्दछ। त्यसै गरिकन होशे 9 अध्यायको पद 10 मा मरुभूमिमा दाखको झुप्पामा चाहिँ मैले इस्राएललाई पाएँ भनेर परमप्रभुले भन्नुहुन्छ। अन्जीरको रुखको पहिलो फल चाहिँ भनेर त्यहाँ भनिएको छ। यसको अर्थ मरुभूमिमा फल दिने अन्जीरको बोट, जसले सम्झाउँदछ कि परमेश्वरले इस्राएललाई उहाँको निम्ति भनेर बोलाउनु भएको थियो, जो परमेश्वरको निम्ति पहिलो प्रेम वा उहाँको प्रिय र चुनिएको भनी परमेश्वरले इस्राएललाई भन्नुभएको छ। त्यसै गरिकन पुरानो करारकै अर्को थप एउटा सन्दर्भ दिन चाहन्छु। मिका 7 अध्यायको पद 1 मा खानलाई कुनै झुप्पा छैन, मेरो मनले चाहेको पहिलेको अन्जीर छैन भनेर त्यहाँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ। त्यसको अर्थ इस्राएलको नैतिक र आत्मिक पतनलाई यसले जनाउँदछ। यसको ठिक विपरीत पुरानो करारमा अन्जीरको बोटले परमेश्वरको आशीर्वाद, समृद्धि र शान्तिको प्रतीकको काम गर्दछ। फल भएको अन्जीरको बोट हुनुको अर्थ त्यहाँ शान्ति छ, सुरक्षा छ र परमेश्वरको आशीर्वादको यो प्रतीक हो भन्ने कुरा बाइबलमा बताइएको छ। पहिलो राजाहरूको किताब 4 अध्यायको पद 25 मा यहूदा र इस्राएल शान्तिपूर्वक बस्थे, प्रत्येक मानिस आफ्नो दाखबारीमा र अन्जीरको रुख मुनि भनेर भनिएको छ। यसको अर्थ इस्राएल त्यस समयमा शान्तिमा, समृद्धिमा थियो भनी एउटा काव्यात्मक चित्रको प्रयोग गरिएको छ। व्यवस्था 8 अध्यायको पद 8 मा पनि इस्राएललाई अन्जीर र अनारको भूमि भनिएको छ। यसले इजरायल चाहिँ एउटा समृद्ध भूमि थियो, प्रशस्तताको भूमि थियो भन्ने कुरा यसले बताउँदछ। जब जब अन्जीर वा नेभारा वा त्यो बोटमा जब जब फल देखिँदैन, त्यसको अर्थ चाहिँ त्यहाँ परमेश्वरको न्याय छ भन्ने अर्थ लाग्दथ्यो। फल नलागेको अञ्जीरको रुख त्यो परमप्रभु परमेश्वरसँगको करारको उल्लङ्घनको परिणाम स्वरूप त्यहाँ कुनै फल छैन वा त्यहाँ कुनै राम्रो कुराको आश गर्न सकिँदैन भन्ने जनाउँदछ। यशैया अगमवक्ताको किताब 34 अध्यायको पद 4 मा सुक्खा अञ्जीरको पातहरूले त्यहाँ परमप्रभु परमेश्वरबाट आउने न्यायको बारेमा कुरा गरेको छ। त्यसै गरिकन योएल अगमवक्ताको किताब 1 अध्यायको पदहरू 7 र 12 मा अञ्जीरको रुखको विनाशले त्यो पापको कारणले परमेश्वरबाट आएको उहाँको न्यायलाई जनाउँदछ। यसरी यो प्रतीकलाई बुझ्नको निम्ति हामीले याद गर्नुपर्छ कि फलदार अञ्जीरको रुख हुनुको अर्थ चाहिँ आशीर्वाद छ त्यहाँ परमेश्वरबाटको, त्यहाँ समृद्धि छ, त्यहाँ सुख छ, त्यहाँ प्रशस्तता छ, आत्मिक उन्नति भइरहेको छ भन्ने बुझिन्छ भने यदि अञ्जीरको रुखमा फल लागेको छैन भने त्यो आत्मिक बाँझोपन हो, त्यो विश्वासघातको परिणाम हो, अर्थात् करार भङ्ग गर्नुको परिणाम हो र परमेश्वरको न्याय भन्ने बुझिन्छ। अञ्जीरको पहिलो फल, फर्स्ट फ्रुटलाई चाहिँ प्रिय वस्तु वा अब आशाको सङ्केत, भविष्यमा प्रशस्तता आउन लागेको छ भन्ने कुरा जनाउँदछ। अञ्जीरको रुखमुनि यदि बस्नु भनेको छ भने त्यो चित्रको अर्थ चाहिँ त्यहाँ शान्ति, सुरक्षा र समृद्धिमा बस्नु हो भन्ने अर्थ पनि लाग्दछ। यो भयो बाइबलको पुरानो करारको समग्र सन्दर्भ जुन हामीले बुझ्नै पर्छ। किन प्रभु येशू ख्रीष्टले नयाँ करारमा त्यहाँ फलको आशा गरेर जाँदै गर्दाखेरि अञ्जीरको रुखलाई श्राप दिनुभयो। नयाँ करारमा फर्किँदै गर्दाखेरि येशूले अञ्जीरको रुखलाई श्राप दिनुभएको कारण बुझ्नको लागि त्यस बेलाको सन्दर्भ बुझ्न जरुरी छ। यो प्रभु येशू ख्रीष्टको सेवकाईको अन्तिम सप्ताह थियो र अघिल्लो दिन प्रभु येशू ख्रीष्टको यरूशलेममा विजय प्रवेश भएको छ। त्यो साँझ उहाँ मन्दिरमा जानुभयो र त्यहाँ भइरहेका सबै गतिविधिहरूलाई उहाँले अवलोकन गर्नुभयो, हेर्नुभयो र साँझ परेको कारणले गर्दाखेरि उहाँ आफ्ना चेलाहरूसँग बास बस्नको निम्ति यरूशलेमभन्दा केही बाहिरपट्टि भएको अर्को बेथानिया भन्ने गाउँमा जानुभयो। जुन बिहानी प्रभु येशू ख्रीष्ट यरूशलेमतर्फ जाँदै हुनुहुन्थ्यो र यो फलको अघि पुग्नुभयो, उहाँ भोकाउनु भएको छ र उहाँ यस बेलामा यरूशलेमतर्फ मन्दिरमा प्रवेश गर्नको निम्ति गइराख्नु भएको छ र यो घटनापछि उहाँले मन्दिरलाई शुद्धिकरण गर्नुहुनेछ, अर्थात् त्यहाँ भइरहेको व्यापारका टेबलहरूलाई उहाँले पल्टाइदिनुहुनेछ, त्यहाँ भइरहेका अधार्मिक र पापका कुराहरूलाई उहाँले शुद्धिकरण गर्न गइराख्नु भएको छ। यहाँनिर यो पहिलो दिन मन्दिरलाई अवलोकन गरेर फर्किनु भए पछाडि दोस्रो दिन जब उहाँ यरूशलेमतर्फ जाँदै हुनुहुन्थ्यो, अन्जीर वा नेबाहाको बोटलाई उहाँले श्राप दिनुभयो। उहाँले अब चाहिँ गएर मन्दिरलाई शुद्धिकरण गर्ने काम गर्न गइराख्नु भएको छ। मर्कुस 11 अध्यायको पद 15 मा यसरी लेखिएको छ, अनि उहाँहरू यरूशलेम आउनुभयो अनि यसो मन्दिरभित्र पसेर मन्दिरमा बेच्ने र किन्नेहरूलाई धपाउनुभयो र सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू उहाँले पल्टाइदिनु भयो। यसको अर्थ के हुन्छ? प्रभु येशू ख्रीष्टले त्यो नेवारको रुखलाई श्राप दिनुको अर्थ, पहिलो अर्थ चाहिँ इस्राएलको बाहिरी धार्मिकता तर आन्तरिक बाँझोपन यसले जनाउँदछ। इजरायल जसले आत्मिक फल दिनुपर्ने थियो तर ऊ आत्मिक रूपमा पतन भएको छ। धार्मिकताका अभ्यासहरू त त्यस बेलामा भइरहेका थिए मन्दिरमा र धार्मिक अगुवाहरूको बिचमा, तर ती केवल देखावटी र बाहिरी मात्र थिए। इस्राएल नेबाराको रुख अर्थात् अञ्जीरको रुखमा पातहरू भएको जस्तो बाहिरबाट हेर्दाखेरि त्यहाँ प्रशस्त फसलहरू देखिनुपर्ने जस्तो, तर त्यसले फसल नदिएको हामी देख्दछौँ। यसले यसलाई इस्राएलको धार्मिक अगुवाहरूको प्रतीक बनाउनु भयो र जसले बाहिरी रूपमा धार्मिकता देखाउँथे तर उनीहरू वास्तविक रूपमा, आन्तरिक रूपमा वा आत्मिक रूपमा चाहिँ बाझाहरू थिए। देखावटी धर्म कार्य तिनीहरूले गर्दथे तर उनीहरूमा धार्मिकताको फलहरू चाहिँ थिएन। प्रभु येशू ख्रीष्टले नेभाराको रुखलाई श्राप दिनु अर्थात् अञ्जीरको रुखलाई श्राप दिनुको अर्थ इस्राएलको र मन्दिरमा भइरहेको धार्मिक विधि विरुद्धको उहाँको न्यायको सङ्केत थियो। येशूले श्राप दिनुभएको घटनाले मन्दिरको शुद्धिकरणलाई जनाउँदछ। प्रभु येशू ख्रीष्टले त्यो अधिकार मन्दिरमा गएर प्रयोग गर्नुभयो र त्यहाँ जो परमेश्वरको घर प्रार्थनाको घर हुनुपर्ने तर त्यो डाकुहरूको ओडार भएको थियो वा व्यापारको अड्डा भएको थियो, त्यसलाई उहाँले शुद्ध गर्नुभयो। यसले इजरायलमाथि अब न्यायको समय आएको छ र अब उसो अञ्जीरको रुखको रूपमा वा नेभाराको रुखको रूपमा इसरायलले फल फलाउँदैन, तर अब यहाँ इतिहासमा एउटा ठुलो परिवर्तन हुन गइरहेको छ र त्यो मन्दिर शुद्धिकरणको अधिकार ख्रीष्ट येशू प्रभुसँग छ भन्ने कुरा उहाँले देखाउँदै हुनुहुन्थ्यो। येशूले भन्नुभयो मर्कुस 11 अध्यायको पद 14 अघि मैले पढेँ कि अब कहिले तिमीबाट कुनै मानिसले फल नखाओस्। यसको अर्थ अब इसरायलबाट त्यो फल, त्यो आत्मिक फलहरू आउने छैन। सबै मन्दिरमा भइरहेका धार्मिक गतिविधिहरू वा इसरायलको निम्ति जे कुराको आशा गरिएको थियो त्यो कुराको समाप्त हुने समय आइसकेको छ भन्ने कुरा यसले सङ्केत गर्दछ। अब यसको आत्मिक शिक्षा के हुन सक्छ? यसको आत्मिक शिक्षा चाहिँ बाहिरी रूपमा धार्मिक देखिने कुरा भन्दा पनि अझ आत्मिक रूपमा शुद्धिकरणको वा पवित्रीकरणको आवश्यकता पर्दछ। परमेश्वरले हाम्रो बाहिरी कुरा होइन, त्यसभन्दा बढी उहाँले हृदयको परिवर्तन वा आत्मिक फलको आशा गर्नुहुन्छ, अन्यथा उहाँको न्याय निश्चित छ। यो इजरायलमाथि गरिएको न्यायले आज हाम्रो निम्ति पनि त्यो एउटा पाठ सिकाउँदछ कि हाम्रा धर्म कार्यहरू केवल देखावटी र बाहिरी मात्र होइन, तर हृदयबाटको हुनुपर्दछ। दाखको बोटको सन्दर्भमा प्रभु येशू ख्रीष्टले यूहन्नाको 15 अध्यायमा, यूहन्नाको सुसमाचारको 15 अध्यायमा पनि फल नफलाउने हाँगालाई काटिन्छ, छाँटिन्छ, छिवलिन्छ र त्यसलाई आगोमा फालिन्छ, अर्थात् त्यो न्यायमा पर्नेछ भनी प्रभु येशू ख्रीष्टले सम्झाउनुभयो। येशू ख्रीष्टले अञ्जीरको रुखलाई श्राप दिनु यो एक हिसाबमा भविष्यवाणी पूर्ण एउटा क्रियाकलाप थियो कि प्रभु येशू ख्रीष्टले यो देखाइराख्नु भएको छ कि अब भविष्यमा इजरायलबाट कुनै फलको आशा गर्न सकिँदैन, उसको समय सिद्धिएको छ, उसको न्याय आएको छ र अब इजरायलको धार्मिक अवस्था र आत्मिक बाँझोपनलाई उहाँले यहाँ न्याय गरिराख्नु भएको छ। अथेन्टिक वर्डको यस श्रृङ्खलामा म बाइबलीय प्रश्नहरूको उत्तर दिने वा समसामयिक विषयमा उठ्ने प्रश्नहरूको उत्तर दिने प्रयास गरिरहेको छु। यदि तपाईँलाई आजको यो भिडियो सहयोगीपूर्ण लाग्यो भने तपाईँले यो अरूहरूसँग पनि बाँड्न सक्नुहुन्छ। यस्तै कुनै प्रश्नहरू छन् तपाईँसँग बाइबलबाट वा समसामयिक विषयमा जसको उत्तर बाइबलबाट तपाईँ चाहनुहुन्छ भने कृपया अथेन्टिक वर्डको आधिकारिक इमेल authenticwordnepal@gmail.com मा लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने र आउने दिनमा यस्तै प्रकारको भिडियोहरूको आशा गर्नुहुन्छ भने तपाईँले यस च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। हामी फेरि अर्को अङ्कमा भेट्नेछौँ। धन्यवाद। जय मसीह।